फागुन २३ गतेभित्र यी ३ राशीलाई हुँदैछ नसोचेको लाभ, २ राशीलाई घाटा नोक्सान, ४ राशीले यात्रा नगर्नुहोला। सन् 2026 को मार्च 1 तारिकदेखि 7 तारिकसम्म अर्थात् विक्रम सम्वतको 2082 साल फागुन 17 गते आइतबारदेखि फागुनको 23 गते शनिबारसम्म, हैन, फागुन शुक्ल त्रयोदशी तिथिदेखि चैत्र कृष्ण चतुर्दशी तिथि सम्मको पूरा एक साताको समयमा कुन राशिका लागि कस्तो देखिन्छ त? यो साता तपाईको कसरी बित्दैछ त? कुन राशिको यो साता कसरी बित्नेवाला छ? यो साता होली जस्तो महान पर्व पनि परेको छ। 18 गते 2 तारिकमा पहाडमा र 3 तारिक 19 गते तराईमा होली पर्व परेको छ। यो पावन अवसरमा तपाईको जीवनमा कुनै रङ्गको अभाव नहोस्, यही शुभकामना प्रकट गर्दै ग्रहको स्थिति बताउन गइरहेको छु। ग्रहको स्थितिपछि तपाईको राशिफल सुरु गरौँला। यो साताको शुभारम्भमा मिथुन राशिमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। कर्कट राशिमा चन्द्रमा विराजित छन्। सिंह राशिमा केतु, कुम्भ राशिमा त 5-5 ग्रह बसेका छन्, सूर्य, राहु, बुध, मंगल र शुक्र, र मीन राशिमा शनिदेव विराजित हुनुहुन्छ। यो गोचरको प्रभाव अब कुन राशिमा कस्तो पर्दैछ त सुरु गरौँ तपाईको राशिफल। यो साता मेष राशि, मेष राशिका स्वामी मंगल कुम्भ राशिमा विराजमान हुनुहुन्छ। धनको स्थिति सुधार भएर जाने देखिन्छ। यो साता कार्य सफलताको योग पनि तपाईका लागि देखिन्छ। तपाई आफ्नो काममा पुरा फोकस भएर लाग्नुहोस्, राम्रो नतिजा हात पर्ने खालको समय देखिन्छ। व्यापार व्यवसायमा पनि लाभकै समय देखिन्छ। कुनै महत्त्वपूर्ण निर्णय लिनु छ भने मङ्गलबार अथवा शुक्रबार गर्नुलाई यो साता तपाईले यो साता ध्यान दिनुपर्ने कुरा भनेको रिस्क कन्ट्रोल गर्नु पर्यो। कुनै पनि प्रकारको लडाइँ झगडामा अगाडि सर्न भएन, विवादबाट टाढा रहनु पर्यो। हल्का रातो रङको प्रयोगलाई प्रायोरिटी दिने, हैन। हनुमान चालिसा नियमित रूपमा पाठ गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। तपाईका लागि यो साता लाभदायक यात्राको योग देखिन्छ। मैले अघि भन्नु पर्थ्यो, तपाईले यात्राबाट लाभ लिन सक्नुहुन्छ। यो समयमा लाभदायक यात्राको योग बोकेर आएको छ यो साताले। अरू यी कुराहरूमा ध्यान दिनुभयो, हनुमान चालिसा नियमित रूपमा पाठ गर्नुभयो, हल्का रातो रङको प्रयोग डेली गर्नुभयो भने तपाईका लागि समय र सप्ताह सुखद बित्नेछ। पालो वृष राशि। वृष राशिका स्वामी शुक्र कुम्भ राशिमा सूर्य, मंगल, बुध र राहु जस्ता ग्रहको साथमा विराजित छन्। तपाई वृष राशिमा आत्मविश्वास बढेर जानेछ यो साता। रोकिएका आधा अधुरा कामहरू बन्नेछन्। कुनै त्यस्ता कामहरू थिए भने पुनः प्रयास गर्नुहोला। व्यापार व्यवसाय तपाईका लागि अनुकूल नै देखिन्छ। तपाईले यो साता ध्यान दिनुपर्ने कुरा के के हो त? स्वभावमा अहंकार बढ्न नदिनुहोला। सकारात्मक सोच बनाइराख्नुहोला। नेगेटिभ सोचका साथी सङ्गति त्याग्नुहोला। मानसिक तनाव नहोस् भन्नेमा सचेत रहने गर्नुहोला। टेन्सनमा नरहने, महत्त्वपूर्ण डिसिजन गर्नु छ भने शुक्रबार गर्ने गर्नुहोला। के गर्ने त यो साता भन्दा गुलाबी रङको प्रयोगलाई प्रायोरिटीमा राख्ने, गुलाबी रङको प्रयोग बढी गर्ने र नियमित रूपमा भगवान श्री कृष्णको आरती आराधना गर्दै रहनुभयो भने अवश्य पनि तपाईको समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। पालो मिथुन राशिको। मिथुन राशिका स्वामी बुध कुम्भ राशिमा 4 ग्रहका साथमा बसेको अवस्था छ। सूर्य, मंगल, शुक्र र राहुको साथमा युक्ति गरेको अवस्था छ। यो साता तपाईको मान सम्मान बढेर जानेछ। गरेका कामबाट भरपूर लाभ प्राप्त हुनेछ। कार्यक्षेत्रमा देखिएका बाधा व्यवधानहरू दूर हुनेछन्। कार्यक्षेत्रमा उन्नतिकै अवसर तपाईलाई प्राप्त हुनेछ। व्यापार व्यवसायमा पनि तपाईको अनुकूल समय छ। मेहनत जारी राख्नुहोला। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नु छ भने बुधबार अथवा बिहिबार गर्नु फलदायी रहनेछ। तपाईले ध्यान दिनुपर्ने कुरा नाता सम्बन्धमा कोही कसैसँग झैझगडा नपरोस्, सम्बन्ध कसैसँग नबिग्रियोस् भन्नेमा ध्यान पुर्याउनुहोला। घर परिवारको राय सल्लाहमा अगाडि बढेको तपाईलाई राम्रो हुन्छ। समयमा, सही समयमा निर्णय गर्न नसक्दाखेरि बन्न लागेको काम पनि बिग्रन सक्छ। त्यो हुनाले समयमा निर्णय गर्नका लागि आफू चुस्त दुरुस्त रहनुहोला र विशेष गरी केसरी रङको प्रयोग यो सप्ताहभर नियमित रूपमा गर्ने र प्रतिदिन शिव परिवारमा भगवान शङ्कर, माता पार्वती, त्यसै गरी कुमार अनि नन्दी तपाईले जल अभिषेक गर्नुभयो भने अवश्य तपाईको समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। पालो कर्कट राशिको। कर्कट राशिको मनको चिन्ता दूर भएर जाने खालको साता देखिन्छ। धनको स्थितिमा सुधार भएर जानेछ। खर्च पनि बढ्ने खालको अवस्था छ है तपाईका लागि। खर्च कन्ट्रोलमा राख्नुहोला, आम्दानी हेरेर खर्च गर्नुहोला। तपाईले आफ्नो कार्यक्षेत्रमा कुनै पनि हतार नगर्दै अथवा हतार गर्दै नगर्नुहोला। हतारमा गरेको कामले लतार हुन सक्छ। हतारमा निर्णय नलिनुहोला, हतारमा कुनै पनि काम नगर्नुहोला। व्यापारमा अलिकति सावधानीपूर्वक कारोबार गर्नु राम्रो हुन्छ। फस्न सक्ने, डुब्न सक्ने सम्भावना छ, त्यो हुनाले सचेत रहनुहोला। स्वास्थ्य र खानपानमा तपाईले विशेष ध्यान दिनु पर्यो। लामो दूरीको यात्रा नगर्नुहोला। यो साता महत्त्वपूर्ण निर्णय लिनु छ भने कि सोमबार अथवा कि बुधबार गर्नुहोस्। यो साता सेतो रङको प्रयोग तथा ओम नमः शिवायको मन्त्र डेली 108 बार दैनिक ओम नमः शिवाय ओम नमः शिवायको मन्त्र दैनिक 108 बार जप्न सक्नुभयो भने कर्कट राशिको समय र सप्ताह सुखद बित्नेछ। तपाईँका लागि अर्को साता पनि राम्रो रहने मार्ग तय हुँदै जानेछ। पालो सिंह राशि। सिंह राशिका स्वामी सूर्य कुम्भ राशिमा बुध, राहु, मङ्गल र शुक्रका साथमा युक्ति गरेको अवस्था छ। धैर्यताका साथ काम गर्न सुझाव छ यो साता तपाईँलाई। मनमा कुनै पनि प्रकारको शङ्का नपाल्नुहोला। करियरमा सम्हालेर अगाडि बढ्ने खालको समय छ। व्यापारमा हतारमा निर्णय नलिनुहोला, सोच विचार गरेर मात्र डिसिजनमा पुग्नुहोला। कुनै पनि महत्त्वपूर्ण डिसिजन गरिहाल्नुपर्ने अवस्था छ भने कि मङ्गलबार कि बिहिबार गर्नुहोला। यो साता तपाईँको यो साता लामो दूरीका यात्रा पनि सकेसम्म नगरेकै राम्रो हुन्छ हैन। रातो रङको प्रयोगलाई पहिलो प्रायोरिटीमा राख्ने हैन, नियमित रूपमा सूर्यलाई अर्घ दिने र विष्णु भगवानलाई अर्घ दिने आदि कार्य गर्नुभयो भने तपाईँको समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। पालो कन्या राशिको। कन्या राशिका राशि स्वामी बुध कुम्भ राशिमा विराजमान छन्। चार ग्रहको साथमा आफ्नो काममा आलटाल नगरिकन समयमा काम पुरा गर्ने कोसिस प्रयास तपाईँले गर्नुहोला। पहिलो कुरा हैन, यो साता तपाईँको कुनै महत्त्वपूर्ण र खास व्यक्तिसँगको भेटघाट आदि जुर्न सक्छ, तर कुनै पनि प्रकारको हतार चाहिँ आफ्नो काममा नगर्नुहोला। कुनै पनि प्रकारको हतारले तपाईँलाई समस्यामा पार्न सक्छ। महत्त्वपूर्ण र खास व्यक्तिसँगको भेटघाट, छलफल, महत्त्वपूर्ण विषयमा चर्चा आदि हुन सक्छ। तपाईँको कार्यक्षेत्रमा अलिकति सम्हालेर हिँड्नु राम्रो हुन्छ हैन। कुनै पनि हतार पतार तपाईँका लागि नोक्सानदायक बन्न सक्छ। अब व्यापार व्यवसायका दृष्टिकोणले तपाईँले आफ्नो व्यापार व्यवसायमा चाहिँ योजना बनाएर मात्र कुनै पनि काममा हात हाल्न सक्नुभयो भने तपाईँको लागि लाभप्रद बन्न सक्छ। महत्त्वपूर्ण निर्णय गर्नु छ भने तपाईँले यो साता बुधबार गर्नुहोला। ध्यान चाहिँ केमा दिने त भन्दा नेगेटिभिटी बढ्न सक्छ। यो साता तपाईँले नेगेटिभिटीबाट बच्नु पर्यो हैन, खर्च कन्ट्रोलमा राख्नु पर्यो। तपाईँले साताभर हरियो रङको प्रयोगलाई पहिलो प्रायोरिटीमा राख्ने र भगवान शङ्करलाई एक लोटा जलाभिषेक गरेर मात्रै आफ्नो दैनिकीको प्रारम्भ गर्ने। सम्भव हुन्छ भने ओम नमः शिवायको मन्त्र दैनिक 108 बार जप आदि गर्नुभयो भने तपाईँलाई अवश्य पनि राम्रो हुनेछ। पालो तुला राशिको। तुला राशिका राशि स्वामी शुक्र पनि कुम्भ राशिमा चार ग्रहका साथमा विराजित रहेको अवस्था छ। यो साता तपाईँको मेहनतको पुरा फल प्राप्त हुने देखिन्छ। रोकिएका आधा अधुरा कामहरू बन्नेछन्। शैक्षिक सफलता प्राप्तिको सङ्केत पनि तपाईँको लागि देखिन्छ। करियरमा राम्रो गर्ने प्रयासहरू, कोसिसहरू तपाईँले जारी राख्नुहोला। सफलताको साथ तपाईँलाई अवश्य पनि सफलताकै साथ प्राप्त हुनेछ। व्यापार व्यवसायमा लाभकै स्थिति तपाईँका लागि देखिन्छ भने कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु छ भने शुक्रबार लिनुहोस्। सप्ताहभर क्रिम कलरको प्रयोग बढी गर्नुहोस्। प्रतिदिन माता दुर्गाको आरती आराधना गरेर मात्रै हैन, माता दुर्गामा मन लगाएर मात्रै तपाईँ अन्यत्र आफ्नो दैनिकीको प्रारम्भ गर्नुभयो भने तपाईँको समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका राशि स्वामी मङ्गल कुम्भ राशिमा विराजमान हुनुहुन्छ। यो साता तपाईँको आफ्नो जग्गा जमिन हैन, स्थिर धनसँग रिलेटेड कारोबार सकेसम्म तपाईँलाई नगर्न सुझाव छ हैन। खरिद पनि नगर्नुहोस्, बिक्री पनि नगर्नुहोस्। आफ्नो करियरमा समय बढाउन राम्रो होला। व्यापार व्यवसायमा उधारो कारोबारबाट बच्नुहोला यो साता वृश्चिक राशिले है। र विशेष गरी घर घरायसी समस्या सकारात्मक सोचका साथ समाधान गर्ने प्रयास गर्नुभयो भने तपाईँका लागि फलदायी हुन सक्छ। केसरी रङको प्रयोग नियमित रूपमा गर्ने तथा प्रतिदिन हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने तपाईँको समय र सप्ताह सुखद बित्नेछ। पालो वृश्चिकपछि धनु राशिको पालो। धनु राशिका राशि स्वामी बृहस्पति मिथुन राशिमा विराजमान छन्। यो साता तपाईँले आफ्नो कार्यक्षेत्रमा व्यस्तता बढेको महसुस गर्नुहुनेछ। कुनै न कुनै काममा अल्झिरहनुहुनेछ। महत्त्वपूर्ण व्यक्तिसँगको भेटघाट आदि जुर्न सक्छ। तपाईँको आत्मविश्वास बढेर जान सक्छ। तपाईँको आफ्नो कार्यक्षेत्रमा कुनै पनि लापरवाही नगर्नुहोला। व्यापार व्यवसाय आदिमा लाभकै स्थिति देखिन्छ। महत्त्वपूर्ण निर्णय लिनु छ भने बुधबार अथवा कि बिहिबार तपाईँले लिनुहोला। ध्यान केमा दिने त भन्दा आफ्नो खानपानमा विशेष ध्यान दिने, स्वास्थ्यमा लापरवाही नगर्ने, पहेँलो रङको प्रयोग बढी गर्ने र भगवान श्रीकृष्णको आरती आराधना गर्दै रहने गर्नुभयो भने अवश्य पनि तपाईँको समय र सप्ताह सुखद बित्नेछ। पालो मकर राशिको। मकर राशिका राशि स्वामी शनि मीन राशिमा विराजमान हुनुहुन्छ। तपाईँलाई यो साता आफ्नो काममा कुनै बहानाबाजी नबनाउनुहोला। काम टार्ने बानीले ठुलो नोक्सानी बेहोर्नुपर्ने हुनसक्छ। व्यापारमा तपाईँको स्थिति उपस्थिति मजबुत नै देखिन्छ। महत्त्वपूर्ण निर्णय गर्नु छ भने बिहिबार र शुक्रबार गर्नुहोला। तपाईँले ध्यान दिनुपर्ने कुरा के केमा त भन्दा आलस्यता नगर्ने, आलस्यता त्याग्ने, स्वास्थ्य र खानपानमा विशेष ध्यान दिने, साताभर तपाईँले आकाशे रङको प्रयोगलाई पहिलो प्रायोरिटीमा राख्ने र भगवान शङ्करलाई जलाभिषेक गर्दै रहनुभयो भने अवश्य पनि तपाईँको समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिका स्वामी शनिदेव मीन राशिमा विराजमान छन्। यो साता तपाईको आफ्नो मनमा धेरै कुराहरू खेल्न सक्छन्। मनलाई धेरै भड्किन नदिनुहोला। मनमा अनेक अनेक सवालहरू उठ्न सक्छन्, तपाईले काबुमा राख्नुहोला। कार्यक्षेत्रमा मेहनत बढाएर लैजानुहोला। करियरमा आफ्नो जिम्मेवारी समयमा पुरा चाहिँ गर्ने कोसिस प्रयास गर्नुहोला। जिम्मेवारीबाट नभाग्नुहोला। व्यापार व्यवसायमा खर्च अलिकति बढी देखिन्छ। महत्त्वपूर्ण निर्णय गर्नु छ भने शुक्रबार गर्नुहोस्। यो साता स्वास्थ्य बिग्रन सक्ने खालको सम्भावना पनि देखिएको कारणले गर्दा स्वास्थ्य बिग्रने हरकत केही पनि नगर्नुहोला। साताभर सेतो रङको प्रयोग बढी गर्ने र नियमित रूपमा दुर्गा चालिसा पाठ गर्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ। अब पालो अर्को राशि यानि कि अबको पालोमा मीन राशि। मीन राशिका राशि स्वामी बृहस्पति मिथुन राशिमा विराजमान हुनुहुन्छ। तपाईलाई यो साता हरेक काममा योजना बनाएर मात्र अगाडि बढेको राम्रो हुन्छ है। तपाईको आफ्नो करियरमा मेहनत बढाएर लैजाने खालको समय छ। व्यापार व्यवसायमा पनि लाभकै स्थिति देखिन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु छ भने बुधबार अथवा बिहिबार लिनुहोला। तपाईले यो साता ध्यान केमा दिने त भन्दा खानपानमा कुनै पनि प्रकारको लापरवाही नगर्ने, आलस्यताका कारण तपाईको काम टार्ने, बहाना बनाउने खालको परिस्थिति निर्माण हुन सक्छ। त्यसबाट तपाईँ टाढा रहनुहोला, हैन। यो आलस्यता त्याग्ने, काम टार्ने बानीबाट टाढा रहने गर्नुहोला। अब के गर्ने त यो साता भन्दा केसरी रङको प्रयोगलाई प्रायोरिटीमा राख्ने, बढी गर्ने, बढी केसरी रङको प्रयोग गर्ने, प्रतिदिन भगवान श्री विष्णुको पवित्र मन्त्रोच्चारण गर्ने तुलसीको मालाबाट है। तपाईले ओम नमो भगवते वासुदेवाय यो जप्दा पनि हुन्छ है। ओम नमो भगवते वासुदेवाय जप्ने तुलसीको मालाबाट हरेक दिन बिहान 108 बार। यति कार्य गर्नुहोस्। यो साताका लागि साप्ताहिक राशिफल यति नै हो। तपाईले यति कार्यहरू गर्नुभयो, तुलसी मालाबाट प्रतिदिन भगवान विष्णुको मन्त्र जप्नुभयो, ओम नमो भगवते वासुदेवाय जप्नुभयो, केसरी रङको प्रयोग नियमित रूपमा गर्नुभयो, मातापिताको सेवा गर्नुभयो, हैन, इष्टदेवको आराधना गर्नुभयो भने अवश्य पनि तपाईको समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। यो साताका लागि साप्ताहिक राशिफल यहीँ सकिन्छ। यो साता सबैको पक्षमा रहोस्। दुःख कष्ट तपाईका सदा ती कष्टहरूसँग सदा भिड्न सक्ने सामर्थ्य तपाईलाई प्राप्त होस्। दुःख कष्टहरू दूर भएर जाउन्, यही शुभेच्छा प्रकट गर्दै भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। जय होस्।